नमस्ते। विशेष गरेर यति बेला म फेसबुक लाइभमा आएको छु। विशेष गरेर लामो समय मेरो स्वास्थ्यको कारण निकै लामो समय पछाडि फेरि म अपडेटमा आएको छु र आज विशेष फेसबुक लाइभ आउनुको कारण चाहिँ लामो समयदेखि साउदीमा एकजना भाइ फस्नु भएको थियो, इन्द्रबहादुर सुनुवार, जो साउदीमा चाहिँ यमनी नागरिकसँग चाहिँ रिचार्ज कार्डको चाहिँ एउटा जमानी बस्दा चाहिँ उहाँलाई चाहिँ 54,000 रियाल तिर्नुपर्ने एउटा जुन काण्ड थियो, त्यो 54,000 रियाल तिर्नु नसकेर साउदीमा जेलमा फसिरहेको इन्द्रबहादुर सुनुवार भाइको लागि चाहिँ विशेष उहाँकै दाइ चेतबहादुर सुनुवार संयोजक रहेर हामीले सानो समिति बनाएको थियौँ र लामो समयदेखि देश विदेशबाट हामीलाई सपोर्ट गरिरहनु भएको थियो र लामो समय म बिरामी भएको कारण मलाई ओमन, साउदी, मलेसिया, अमेरिका लगायतका केही साथीहरूले जुन सहयोग गर्नुभएको थियो, त्यो सहयोग रकम चाहिँ हाम्रो टिममा हाम्रो जो इन्द्रबहादुर सुनुवार बचाउ अभियानमा आइसकेको हामी जानकारी गराउन चाहन्छौँ। र विशेष गरेर यति बेला मसँग इन्द्र बचाउ अभियानको संयोजकज्यू हुनुहुन्छ चेतबहादुर सुनुवार, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र विशेष गरेर कहाँबाट रकम आएको थियो भने म सरस्वती नाम पनि पढेर सुनाउनेछु र हामीलाई केही रकमहरू अपुग पनि भएको छ र हाम्रो संयोजकजीले पनि हामीलाई अपिल गर्नेछौँ। र भर्खरै हामी इन्द्रबहादुर सुनुवारसँग पनि हामीले केही भलाकुसारी गऱ्यौँ। उहाँको चाहिँ केही पहलको लागि हामीले अझै पनि हामी एक चाहिँ 4-5 लाख रुपियाँ अपुग भएको हामीलाई जानकारी भयो र त्यो अपडेट हामी यो फेसबुक लाइभबाट दिँदैछौँ। यति बेला हामी बौद्ध को एउटा रेस्टुरेन्टबाट हामी तपाईँहरूमाझ फेसबुक लाइभ आएका छौँ र तपाईँहरूले सक्दो सेयर गरिदिनु होला र इन्द्रबहादुर सुनुवारलाई बचाउनका लागि, उहाँलाई नेपाल फिर्ता ल्याउनको लागि जो हामीले पहल गरिरहेका थियौँ र आज विशेष गरेर म यहाँ संयोजकलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, यहाँहरू सबैलाई नमस्कार।
यति बेला हामी यो म तपाईँलाई चाहिँ यो अमेरिका बाट आएको रकम अनि ओमनबाट आएको रकमको बारे म यहाँहरूको नाम पनि भन्नेछु र यहाँलाई म रकम पनि हस्तान्तरण गर्नेछु र म आफै पनि कार्य समितिमा छु र म सदस्यमा छु र अब चाहिँ हामीले जुन रकमहरू अपुग भएको छ त्यो रकमको लागि चाहिँ आज हामी अपिल गर्नको लागि आएका छौँ। र विशेष गरेर युएसएमा बस्नुहुन्छ, अमेरिकामा बसेर कृष्ण महत दाई हुनुहुन्छ, उहाँको पहलमा चाहिँ जुन रकम हामीलाई मेरो नाममा चाहिँ एक महिनाभन्दा अगाडि नै उहाँले पठाउनु भएको थियो र म बिरामी भएको कारण यो अलिकति हाम्रो टिममा रकम हस्तान्तरण गर्न ढिलो भएको थियो। र त्यस्तै गरेर ओमनबाट सबु सुनुवार, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ विभिन्न दुखीहरूलाई विभिन्न किसिममा उहाँ बहिनीले चाहिँ रकम सङ्कलन गरेर सपोर्ट गर्दै आउनु भएको छ भने उहाँहरूले कुन कुन देशबाट सपोर्ट गर्नुभएको थियो र त्यो नाम पनि म सरस्वती यहाँहरूलाई भन्न चाहनेछु। लगभग मेरो नाममा 1,40,000 रकमहरू मलाई मेरो नाममा प्राप्त भएको थियो। त्यो रकम चाहिँ म यहाँ संयोजकज्यूलाई आज म हस्तान्तरण गर्दैछु र हामीले संयोजकज्यूबाट नै कति रकम आपुग हुनेछ भन्ने जानकारी दिनुहुनेछ। र म सरस्वती ढिलो नगरिकन म अमेरिकामा रहेर जसले इन्द्रबहादुर सुनुवारलाई सपोर्ट गर्नुभएको छ उहाँको नाम म यहाँ उल्लेख गर्न चाहन्छु। कृष्ण महत दाई हुनुहुन्छ, उहाँको संयोजकमा उहाँको चाहिँ दोलखा हुनुहुन्छ, अहिले हाल चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ भने किशोर बुद्धाचार्य उहाँ गुल्मीको हुनुहुन्छ, हाल अमेरिका, र भीम कुमार सुनुवार उहाँ रामेछाप हुनुहुन्छ, अहिले अमेरिकामै बस्नुहुन्छ, र बृहस्पति सुनुवार र जया सुनुवार रामेछाप उहाँ अहिले अमेरिका बस्नुहुन्छ, र दिपेन्द्र सुनुवार र सुशीला सुनुवार उहाँ पनि रामेछापकै हुनुहुन्छ र हाल अमेरिका हुनुहुन्छ, र त्यस्तै चेतबहादुर गुरुङ उहाँ जिरीको हुनुहुन्छ तर अहिले हाल अमेरिका हुनुहुन्छ, र चन्द्र पुन लगायत बोस्टनमा मिलिजुली समूह भनेर उहाँले नामकरण गर्नुभएको छ। उहाँहरूले गोकल ध्वज कार्की, भगवती कार्की, उर्मिला कार्की र भीमके सुनुवार लगायत अब किशोर बुद्धाचार्य र कृष्ण महत दाईहरूको यो संयुक्त द्वारा चाहिँ टोटल अमेरिकी डलर चाहिँ 765 कलेक्सन गर्नुभएको रहेछ र नेपालमा चाहिँ कन्भर्ट गरेर उहाँले पठाउनु भएको मलाई प्राप्त भएको रकम चाहिँ 83,477 रुपियाँ चाहिँ मेरो नाममा प्राप्त भएको थियो। र आज हामी चेतबहादुर सुनुवारज्यू जो मेरो संयोजक हुनुहुन्छ, म आफै पनि सदस्य छु। त्यस्तै लगायत चाहिँ अर्को चाहिँ ओमनमा बस्नुहुन्छ जो घरेलु कामदार हुनुहुन्छ र उहाँ आफू घरेलु कामदारमा पनि बसेर पनि यति रात दिन नभनिकन उहाँले चाहिँ विभिन्न अभियानहरू गरेर नेपालमा रहेका दुखी गरिब लगायत साउदी जेलमा बसेको इन्द्र भाइलाई पनि सबु सुनुवारले यति लामो समय दुःख गरेर उहाँले कलेक्सन गर्नुभयो। उहाँसँग।
जोडिएका फेसबुक साथीहरू जो मलेसिया, साउदी, कतार, साइप्रस अनि नेपाल लगायतमा उहाँहरूले सपोर्ट गर्नुभएको छ। उहाँहरूको नाम पनि म सरस्वती यहाँहरूमाझ म भन्न चाहन्छु। सागर केसी मलेसिया हुनुहुन्छ, सुमन सुनवार मलेसिया, भीम चोङबाङ भनेको पनि उहाँ मलेसिया हुनुहुन्छ, हरि छेत्री Malaysia, Buddha Lama Saudi, Pawan Sunuwar Saudi, Sujana Shrestha Cyprus, Laxman Bika India र गोमु मगर साउदी, नगिम तेन्जिङ शेर्पा साउदी, सन्तोष राई मलेसिया, किमा राई धरान र रोहित भनेर लेख्नु भएको छ, उहाँ जिरी गर्नुहुँदो रहेछ र निशा केसी दुबई। उहाँहरूले चाहिँ 56,900 रुपियाँ उहाँहरूले कलेक्सन गरेर उहाँले पनि मलाई निकै लामो समय अगाडि पठाउनु भएको थियो। त्यो लामो समय चाहिँ मैले रकम हाम्रो टिममा जम्मा गर्न सकेको थिइनँ र आज हाम्रो जुन रकम हामीले जम्मा गर्दैछौँ र हामीलाई अपुग पनि रकम भएको हुनाले आज हाम्रो फेसबुक लाइभबाट यहाँहरूको माझ आएको छौँ। यहाँले हाम्रो फेसबुक लाइभ सेयर गरिदिनु होला र विशेष गरेर म संयोजक हाम्रो चेतबहादुर सुनुवारज्यूलाई म अपिल गर्न चाहन्छु कि हाम्रो इन्द्र भाइलाई अझै पनि अपुग छ हामीसँग पैसा होइन, त्यो रकम चाहिँ हामी फेसबुक मार्फत आज हामी अपिल गरौँ, किनभने भाइसँग पनि हामीले कुरा गऱ्यौँ आज होइन, र एमबिसीको सरहरूसँग पनि हामीले जुन अनुरोध गऱ्यौँ, हामीसँग त्यत्रो पैसा पुऱ्याउन सकिएन, 16 लाख रुपियाँ, त्यो अझै अलिकति घटाउन मिल्छ कि कतै छुटको लागि हुन्छ कि भन्दाखेरि यो चाहिँ सरकारीमा एउटा अदालतबाट आएको हो, यसमा चाहिँ पैसा बुझाएर पछि मात्रै यो प्रोसेस अगाडि सर्छ भनेर जुन हामीले जुन जानकारी पायौँ। अब तपाईँले चाहिँ हाम्रो चाहिँ रकम पनि यहाँहरूले प्राप्त हामीलाई आएको छ। हाम्रो सबु सुनुवार र कृष्ण महत दाईलाई के भन्न चाहनुहुन्छ र त्यसपछि हामीलाई कति रकम चाहिने हो त्यो पनि हामीले यसरी फेसबुक लाइभबाट अनुरोध गरौँ।
र विशेष गरी यहाँहरू सबैलाई नमस्कार अनि हाम्रो किशोर सरलाई पनि धन्यवाद। उहाँले हाम्रो यो इन्द्रबहादुर बचाउ अभियानको समितिको संयोजक म र उहाँ सदस्य रहिकन उहाँले बहुत धेरै पहल गरेर पैसाहरू सङ्कलन गर्नुभएको छ र हाम्रो इन्द्रबहादुर सुनुवारलाई यति धेरैजनाहरूले सहयोग गरिसक्नु भएको छ र पनि हामीले लगभग अहिले 8 लाख केही पैसाहरू हामीसँग जम्मा भइसकेको छ फन्डमा र भाइसँग लगभग 3 लाख जति त्यहाँ छ भन्ने कुरा सुन्नुमा आएको छ र 11 लाख 8 9 10 11 लाख भयो टोटल। अनि अरू बाँकी पैसा चाहिँ हामीलाई 4-5 लाख अपुग छ। जतिजनाले सहयोग गर्नु चाहनुहुन्छ भने अझै पनि उहाँहरूले गर्नुहुनेछ। हामी जसरी पनि यसलाई एम्बेसी थ्रु यसलाई चाहिँ अलिकति केही गर्नु सक्छौँ कि भन्दाखेरि पनि हामीले म्यासेज पाइसक्यौँ भाइबाट चाहिँ यो चाहिँ सरकारी पैसा भएको हिसाबले कुनै पनि कारणवश उहाँलाई डिस्काउन्ट नहुने भएको चाहिँ एम्बेसीले पनि जानकारी गराएको हुँदा हामीले 16 लाख नै पुरै कम्प्लिट गरिसकेपछि भाइ आउने भएको छ। त्यसो भएकोले हाम्रो युएसमा हुनुहुने हाम्रो कृष्णबहादुर दाईलाई धेरै धेरै धन्यवाद। उहाँको संयोजकत्वमा जतिजनाले उठाएर पठाउनु भयो उहाँहरू सबैलाई र यता सबु सुनुवार ओमानमा हुनुहुँदो रहेछ, उहाँलाई पनि म चिन्दिनँ। उहाँहरू सबैले हृदयदेखि नै साथ सपोर्ट गरेर जतिजनासँग उहाँहरूको सम्पर्क भयो उहाँहरू सबैजनाले हामीलाई यत्र धेरै दुःख गरेर हामीलाई यत्र भाइ एउटा भाइ बचोस्, नेपाल फर्कोस् भन्ने हिसाबले जतिजनाले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामीलाई केही पैसाहरू अपुग छ, अझै पनि हामी सपोर्ट गर्छु गरौँ र भाइलाई केही अब थोरै हात्ती छिर्यो पुच्छर अड्क्यो भन्नेमा नपुऱ्याउँ भन्ने जतिजना विदेश स्वदेशमा हुनुहुने दाजुभाइ तथा दिदीबहिनीले फेसबुक लाइभमा हेरिरहनु भएको छ, उहाँहरूले चाहनुभयो भने हामी हाम्रो किशोर सर अनि म लगायत जतिजनासँग सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई यो सहयोगको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद छ यहाँलाई। यो रकम पनि मैले यहाँ हस्तान्तरण गर्न चाहन्छु। यो रकम चाहिँ मलाई जिम्मा दिनुभएको 1,40,377 रुपियाँ भएको छ। यो रकम हाम्रो समितिमा आइसकेको छ र हामीले लास्टमा हामीले इन्द्रबहादुर सुनुवार नेपाल ल्याइसकेपछि हामीले त्यो ब्याङ्कमा जम्मा गरेको रकम लगायत र जुन हामी सार्वजनिक गर्नेछौँ र केही खर्चहरू पनि भएको छ। यो कुरा चाहिँ अब इन्द्रबहादुर सुनुवारलाई नेपाल ल्याउने जुन पहल गरिरहँदा हामीलाई विभिन्न सङ्घ संस्था धेरै साथीहरूलाई हामी अनुरोध गर्न पनि चाहन्छौँ, जो साउदीमा रहेका विशेष गरेर साउदीमा रहेको साथीहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ। अब 5-6 लाख रुपियाँ मात्रै चाहिँ बाँकी भएको हुनाले त्यो चाहिँ रकम चाँडै नै ल्याउनु चाहिँ जम्मा गर्न सक्यो भने हामीले एकदमै छिटो इन्द्रबहादुरले ल्याउन सकिन्थ्यो। इन्द्रबहादुरसँगै फँसेको एकजना भाइ चाहिँ नेपाल आइसक्नु भएको छ 4 महिना अगाडि नै। उहाँहरू एउटै कम्पनीमा एउटै केसमा उहाँहरू फस्नु भएको थियो र त्यो रकम उहाँले तिरिसक्नुभयो भने इन्द्रबहादुर सुनुवारको चाहिँ रकमहरू चाहिँ सङ्कलन हुन सकेन। कारणवश हामी कमिटीमा पनि थोरै छौँ र त्यसमा पनि व्यापक रूपमा हामीले अभियानलाई तीव्र गतिमा बनाउन सकेनौँ। त्यसमा मेरो स्वास्थ्यमा पनि केही कमजोरी भइदियो। 1.5 महिनादेखि म जुन अस्वस्थ भएर बसिरहेको छु र मेरो यो अन्तिम अनुरोध पनि हो जेलमा बस्ने साथीहरूलाई। मैले धेरै अभियानमा जुन अभियानमा मैले सुरु गरेँ, अनिस खालिङ लगायत रामचन्द्र, त्यसपछि प्रशान्त लिम्बू, त्यसै गरेर प्रेमबहादुर राई लगायतमा हामीले जुन कामहरू गऱ्यौँ, त्यसै मध्येमा इन्द्रबहादुर सुनुवारलाई पनि ल्याउन सकिन्छ कि भनेर एउटा सानो प्रयास गरेका थियौँ र अझै 5-6 लाख रुपियाँ भयो भने इन्द्रबहादुर सुनुवारलाई हामी नेपाल ल्याउन सक्नेछौँ। उहाँलाई यमानी नागरिकले उहाँलाई फसाएको कारण उहाँले चाहिँ त्यत्रो रकम तिर्नुपर्ने भयो र यमानी नागरिक चाहिँ उसको देश फर्किसकेपछि नेपालीहरू दुईजना फँसेका थिए। दुईजना फँसेको मध्येमा एकजना श्रेष्ठ जो रामेछापकै हुनुहुन्थ्यो, उहाँले चाहिँ 9 लाख रुपियाँ तिरेर नेपाल आइसक्नुभयो भने 16 लाख तिर्न नसकेर इन्द्रबहादुर सुनुवार साउदी जेलमै हुनुहुन्छ। साउदी जेलमा भन्नेछु, सरी, त्यसको लागि उहाँहरू साउदीमा फस्नु भएको छ। उहाँको चाहिँ एयरपोर्ट ब्लक हो र उहाँ जेलमा चाहिँ हुनुहुन्न। र इन्द्रबहादुरसँग आज हामीले कुरा गर्दाखेरि र एम्बेसीमा जुन हामीले मेसेज प्राप्त भयो, त्यो प्राप्त अनुसार चाहिँ हामीले कुनै पनि डिस्काउन्ट गर्ने एउटा चाहिँ जुन अनुरोध गरेका थियौँ, त्यो चाहिँ हामी यो चाहिँ गर्न नसक्ने जानकारी गराइसकेपछि अब देश विदेशमा रहेका नेपालीहरू नै हुनुहुन्छ धेरै चाहिँ मनकारी। अब 5-6 लाखको लागि हामीले अनुरोध गरेका छौँ, हामीले एकदमै रिक्वेस्ट गरेका छौँ। यहाँहरूले जति सक्दो यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र यो फेसबुक चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, नत्र भने सेयर गरेर कमसेकम इन्द्रबहादुर सुनुवारलाई बचाउनको लागि भए पनि हरेक मनकारी घरकोमा पुगोस् भन्दै विशेष गरेर म अमेरिकामा रहेर जसले हामीलाई सपोर्ट गर्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकदमै सलाम गर्न चाहन्छु। त्यस्तै गरेर मलेसिया, साउदी, कतार रहेर जसले सबु सुनुवार बहिनीले जुन सहयोग गर्नुभएको थियो, उहाँहरू सहयोगी दाताहरूलाई जसले एकदमै उहाँहरूले सकेको सहयोग गर्नुभएको छ, उहाँ नेपालबाट पनि सहयोग गर्नुभएको थियो। हामी एकदमै यो चाहिँ अनुरोध गर्न चाहन्छौँ, इन्द्रबहादुरलाई अब चाँडोभन्दा चाँडो नेपाल निकाल्न सकौँ, किनभने उहाँहरूको एयरपोर्ट ब्लक छ र त्यो पैसा 16 लाख पैसा हामीले दिने बित्तिकै चाहिँ कमसेकम इन्द्रबहादुर नेपाल आउन सक्छ। उहाँको एउटा छोरा छ भने उहाँको श्रीमती मलेसिया गएको छ भने हामीले जानकारी आयौँ र हामीले सुरुमा पनि हामीले त्यो उहाँको छोरा राखेर पनि हामी अपिल गर्न खोजिरहेका थियौँ र बच्चालाई अलिकति अप्ठ्यारो पर्छ भन्ने खालको चाहिँ एउटा मानसिक रूपमा मेरो छोरालाई चाहिँ यस्तो यस्तो समस्या र बाउआमा चाहिँ यस्तो ठाउँमा गयो भने थाहा पाउने हुन्छ भने उहाँले रिक्वेस्ट गर्नुभयो। त्यो पनि हामीले स्वीकारेर चाहिँ जुन एउटा हामीले दिया मिडियाबाट जुन सार्वजनिक गरेका थियौँ, उहाँको आफ्नै दाइ पनि आउनु भएको थियो छत्रबहादुर, र संयोजक उहाँको स्वयं उहाँको आफ्नै दाइ पनि हुनुहुन्छ। उहाँ चाहिँ माइला बाउ काका बाउको चाहिँ दाइ हुनुहुन्छ संयोजक नै। त्यो भएको हुनाले पनि हामीले एउटा प्रयास गऱ्यौँ, किनभने धेरै साथीहरूलाई हामीले सपोर्ट गरेका थियौँ र अझै पनि हामीले विभिन्न साथीहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ। 5-6 लाखको लागि यहाँहरूलाई हार्दिक अपिल गर्दै सहयोग गरिदिनु होला। यो हाम्रो यो फेसबुक लाइभ मात्रै तपाईँले सेयर गरिदिनु भयो भने पनि कमसेकम मनकारी साथीहरूले हामीलाई सम्पर्क गर्नुहुनेछ। अब 5-6 लाखको लागि हामी पहल गर्दैछौँ र चाँडोमा चाँडोभन्दा इन्द्रबहादुरलाई नेपाल ल्याउनको लागि हामीले जुन पहल अन्तिम तयारी गरिरहेका छौँ भन्दै आजको यो फेसबुक लाइभबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।